नमस्ते, मेरो नाम दिलकुमारी राई। मेरो श्रीमान 9 वर्ष अगाडिदेखि विदेश जानुभएको, अहिलेसम्म गएको 2 वर्षसम्म कल गर्नुभयो, पैसाहरू पठाउनु भयो, त्यसपछि कन्ट्याक्ट विहीन हुनुभएको छ। यो भिडियो चाहिँ सेयर गरेर लाइक गरेर उहाँसम्म पुऱ्याइदिनु होला।
नाम के हो श्रीमान?
जयकुमार राई।
दर्शकवृन्द, हात जोडेर तपाईँलाई भनेछ, उहाँ श्रीमती यति सोझो मान्छेको चाहिँ यतिसम्म भयो भनेर खालको चाहिँ मैले नि महसुस गरेँ कि नमस्ते गरेर भन्नुभएको छ। यो भिडियो चाहिँ सेयर गरेर जयकुमार राईसम्म पुगोस्।
मेरो एक्लो पेट मात्र पाल्नु भने मलाई कति पनि गाह्रो हुँदैन, उहाँ ऋण समेत तिर्नुपर्ने मैले।
दर्शकवृन्द, जयकुमार राई मलेसिया गएको 9 वर्ष भयो, श्रीमतीलाई 2 वर्ष मात्रै कल गरिसकेपछि 7 वर्ष कहाँ गयो त? नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी र उहाँले चाहिँ 7-7 वर्ष आफ्नो श्रीमानका आवाज र उहाँसँग फोन गर्नु नपाउँदामा विदेशमा आखिरी के गर्नु गयो त? विदेशमा त हामीले कमाउँछौँ र बालबच्चालाई केही पैसा रकमहरू पठाउँछौँ भनेर गएको हुन्छ, तर यो अनौठो घटना घटिरहेछ। तर उहाँले किन 7-7 वर्षसम्म चुप्प लागेर बस्यो त? आउनुहोस् उहाँको मुखसँग, उहाँकै मुखबाट सुनौँ यो कुरा र यो भिडियो सेयर गर्नुहोस् कि जयकुमार राई जहाँ मलेसियासम्म यो भिडियो पुगोस् र जुन जुन देशदेखि हेर्नुहुन्छ सबैले सेयर गरिदिनु होला त। आउनुहोस्। नमस्ते, हजुरको नाम?
नमस्ते, दिलकुमारी राई।
ए, के भएको रे खास?
मेरो श्रीमान चाहिँ 8-9 वर्ष अगाडि विदेश जानुभएको, गएको 2 वर्षसम्म कल गर्नुभयो, पैसाहरू पठाउनु भयो, त्यसपछि कल पनि गर्नुभएको छैन, पैसाहरू पनि पठाउनु भएको छैन, गायब हुनुभएको छ।
अनि
अनि खै बिहे गरेर बसेको छ भन्ने हल्ला छ।
मलेसियामै कसरी थाहा पाउनुभयो तपाईँले?
हजुर। त्यत्तिकै उयो टिकटकमा के अरे त्यस्तै त्यस्तै सुनेको छु, टिकटकमा देखेको छ अरे, अरू अरूले अरूकै मुखबाट सुनेको।
तपाईँले चाहिँ टिकटक हेर्नुहुन्न?
मलाई त सबैबाट ब्लक गर्नुभएको छ नि।
होइन, 7 वर्षसम्म तपाईँ बोल्नै भएको छैन?
छैन, मेसेन्जरमा पनि ब्लक हान्नु भएको छ, इमोमा जम्मै सबै।
होइन, अरू ठाउँ अरूबाट खोलेर उसलाई गर्नु नि त।
छैन, मलाई जुन आइडीबाट खोलेर उहाँलाई फ्रेन्ड रिक्वेस्ट गरे पनि चिनेपछि ब्लक गरिहाल्नुहुन्छ।
त्यसो भने मलाई साह्रै गाली गर्ने तपाईँको श्रीमान पनि एकजना हुनुहुन्छ क्या हो? अर्काको बुढी बुढा मात्रै किन खोज्नुपर्ने भनेर मलाई गाली आउँछ।
खोइ
कमेन्ट गर्नेमा तपाईँको बुढा पनि एकजना होला है।
हुनसक्छ।
किन भन्दाखेरि अब तपाईँले छोडेर 7 वर्षसम्म अर्कै केटीसँग लत पस्छ भन्ने आरोप तपाईँले गर्नुहुन्छ।
हजुर।
अनि तपाईँको घर चाहिँ कहाँ हो?
उदयपुर, उदयपुर बेलाघाट डुम्रीबटे।
उदयपुर कहाँनिर तपाईँको श्रीमानको घर?
हजुर।
माइती चाहिँ?
माइती भोजपुर हो।
ए, अनि यता चाहिँ कहाँ?
यता यत्तिकै काम गर्छु, ऋणहरू छ, ऋणहरू तिरिरहेको छु। त्यो पनि मेरो मैले खाएको ऋण होइन, घरकै ऋण हो। उहाँले ऋणहरू तिर्नु भएको छैन, अलिअलि पछिबाट लागेको ऋणहरू। त्यो छैन।
अनि बच्चा बच्ची छैन?
हजुर।
किन नभएको बच्चा? कति वर्ष पुग्नुभयो?
पुगेँ नि, बुढी भइसकेँ।
कति?
44 सालको हो।
44 सालको।
हजुर।
उहाँ चाहिँ
उहाँ 48 सालको।
48 सालको। ठ्याक्कै भन्नुहोस्, अब 9 वर्ष भयो विवाह गरेर कति महिना अथवा वर्षमा विदेश जानुभएको?
बिहे गरेको त हामीले 69 सालमा हो।
ए, भर्खरै रहेछ त नि।
69 साल भनेको धेरै भइसक्यो नि सर।
होइन, 69 साल भनेको त्यही 14 वर्ष भयो होइन?
हजुर। बिहे गरेको त्यसै।
14 वर्ष भयो।
हजुर।
69 10 81 एकछिन है, 12-13 वर्ष मात्रै हुँदैछ क्या हो नि, 13मा लाग्यो भनौँ न।
हजुर, त्यति नै होला।
अनि के भनेर विदेश जानुभएको थियो?
विदेश त अब कमाउँछु जमाउँछु, त्यही अब राम्रो भविष्य बनाउँछु भनेरै त जानुभएको हो। अब
मागी बिहे थियो कि प्रेम विवाह थियो?
हामी भागी विवाह।
भागी विवाह हो।
हजुर।
अहिले के भन्छ त तपाईँको माइतीहरूले, के भन्छ त?
मेरो त माइतीहरू सानै छ र निस्किजानु भएको, कोही हुनुहुन्न। अनि दिदी बहिनीहरू हुनुहुन्छ, बिहे गरिसक्नुभयो।
उहाँको दाजुभाइ कतिजना छ?
उहाँको एकजना हुनुहुन्छ, उतै मलेसियामै हुनुहुन्छ।
ऊ पनि आउनु भएको छैन?
उहाँ त आउँदै जाँदै गर्नुहुन्छ।
दाजुसँग कुराकानी हुन्छ हुँदैन? के भन्छ दाजु?
हुन्छ हाम्रो। हामी हाम्रो बोलचाल छैन दाजुभाइको भन्नुहुन्छ।
आमा होइन, उहाँहरूको घरै उदयपुर हो त्यो डुम्रे के अरे
हजुर। डुम्रीबाटै बेलाघाट।
8।
हजुर।
कतिमा पढ्दै हुनुहुन्थ्यो उहाँ? तपाईँ कतिमा के थियो
म त नपढेको, उहाँ पनि पढ्नु भएन होला सायद।
पढ्नु नभएको?
हजुर।
अब डुम्रेबाट मलेसिया हाँक्नुभयो पैसा कमाउनुको लागि, त्यस्तो वाद विवाद भएर तपाईँहरू त्यस्तो बिछोडिएको हो कि अथवा के थियो त्यहाँभित्र
छैन केही पनि त्यस्तो नराम्रो त मैले केही भनेको छैन, खै के हुनुभयो मलाई पनि थाहा छैन।
थाहा छैन।
हजुर।
अब तपाईँको विचार चाहिँ के छ? यहाँ अब मिडियामा आउनुभयो, तपाईँको विचार के छ?
मेरो विचार भनेको अब जहाँ भए पनि घर आयोस् होइन, अब बिहे गरेर बसेको छ भने कान्छी बुढी लिएर तुरुन्त घर आयोस् अनि उहाँको घर सम्हालियोस् अनि मलाई मेरो हक अधिकार दियोस्, त्यही हो।
बिहा दर्ता छ?
छ, सबै छ।
अब कान्छी बुढी मैले ल्याएँ ल्याएँ भन्यो भने चाहिँ अब यो भिडियो हेरेपछि त उसको पनि पारा तातिन्छ होला।
खै लिएकै भन्नुहुन्छ, लिएकै होला र त।
अनि कसरी अनि 9 वर्षसम्म मलेसिया छ, नेपालै आएको छैन, कसरी कान्छी बुढी ल्याउँछ? त्यो त होइन होला।
खै उतै उतै छ पनि, केटी पनि।
उतै इन्डोनेसिया फिलिपिनी बिहे गरेर बस्छ अरे हाम्रो नेपालीले होइन, बिहे पनि कति गरेको छ, त्यस्तो त होइन कतै?
हजुर। नेपाली नै होला। भिडियो छ त मसँग, अहिले हेर्न मिल्दैन होला कि मिल्छ भने म निकाल्छु नि।
के टिकटकको?
हजुर।
टिकटक नाचे त जोसँग नि नाचिहाल्छ नि, त्यो त के आधार
त्यो नाच्छ कि तर बुढाबुढी हो भनेर त हुन्न होला नि त।
बुढाबुढी हो भनेर भन्छ।
हजुर।
त्यो दुइटा कहाँ गरेछ केटी चाहिँ?
त्यो लेखेको छ त्यहीँ, खै थाहा भएन।
अनि तपाईँले मेरो बुढा हो भन्नुहुन्न?
अँ भन्दिनँ अब उहाँलाई मलाई रुचाउनुहुन्न, चाहनुहुन्न, अब के भनिराख्नु त।
ठिकै छ, त्यो छोड्दैन, म भरे एकछिन हेर्छु म राम्ररी। अनि तपाईँसँग त्यसो 7 वर्षदेखि यता कन्ट्याक्ट छैन
छैन। अब त्यही त टिकटकहरूमा पनि हेऱ्यो भने मैले हेरेको अघि भ्युज जान्छ होला सायद, अघि ब्लक हानिहाल्नुहुन्छ अनि पछिबाट हेर्नै मिल्दैन।
हो?
हजुर।
अचम्म पऱ्यो तपाईँको श्रीमान किन? अनि कि त एउटा रिजन दिनु पऱ्यो नि त तपाईँलाई।
त्यही त, त्यही भनिरहेको छु म पनि।
अब प्रेम विवाह भनेपछि तपाईँले मन नपराउनुको एउटा रिजन हुनु पऱ्यो।
डिभोर्स गरिसकेको, डिभोर्स दिइसकेको 4 वर्ष अगाडि भनेर नि भन्नुहुन्थ्यो अरे। अब डिभोर्स दिएको प्रमाण नै छैन, अब चाहियो नि त प्रमाण डिभोर्स दिएको छ भने त।
अनि तपाईँलाई मन नपराउनुको मुख्य पहिला सुरुमा चाहिँ अब बच्चा नै रहेछ आखिरी, कन्या के दोस्रो बिहा त होइन नि तपाईँहरूको?
हजुर। छैन, होइन।
दोस्रो बिहा होइन। पहिलो बिहा भने तपाईँलाई यस्तो मनै नपराउने त्यस्तो जादुमय विदेश गएपछि के भयो जस्तो लाग्छ तपाईँको मनमा खड्केको कुराहरू?
खै त्यही केटीसँग लागेर त होला नि, अब के भन्नु र अरू त।
अब 7 वर्ष नबोल्नु भनेको त सानो कुरो होइन।
हजुर।
तपाईँ पनि अर्कोसँग जानु भएन,
छैन।
अरू फेरि विदेश जाने बित्तिकै फेरि गइहाल्छन्, फेरि 1-2 महिनामा धेरैमा 1 वर्षमा गइहाल्छन्।
मैले अब के भन्नु, उहाँको घर हेरेर बसेकै कुरेकै अहिलेसम्म आउँदैन, नआएपछि त अब बाध्य भएर तपाईँलाई कल गरेको छ।
उहाँको मम्मीको नाम चाहिँ के हो?
उहाँको मम्मी त पहिले नै अर्कोमा जानुभएको, कान्छी मम्मी हुनुहुन्थ्यो। त्यो पनि उहाँको कान्छी मम्मीको पनि के भन्नु दुईवटा श्रीमानहरू हुनुहुन्थ्यो। एउटा जेठापट्टिको श्रीमानतिरको छोरा बुहारी छोरीहरूतिर गएर बस्नुहुन्थ्यो। उतै बस्दा बस्दै बित्नुभयो। त्यसपछि अब आमाले खाएको यति ऋण हो भनेर भन्नुभयो, अनि त्यसकै ऋणहरू चाहिँ मैले तिरिरहेको छु।
अनि किन तिर्नु पर्ने तपाईँले? उहाँहरूको छोराले तपाईँले हेर्दै हेर्दैन, किन तिर्नु पर्ने?
अब म सोझो परेँ नि त।
न तपाईँको बच्चा छ न छोराछोरी छ, उहाँले हेर्दैन, जो चाहिँ मान्छेले हेर्दैन।
हजुर।
मलेसिया गएर अब बिहा त छ, डिभोर्स पनि छैन, हेलो हाई पनि छैन,
छ। हजुर। छैन,
तपाईँको जिन्दगी त त्यत्तिकै गयो।
त्यत्तिकै गयो। त्यही भएर त मेरो पनि भविष्य हो होइन, उसको मात्रै भविष्य बनाएर हुँदैन, मेरो पनि भविष्य अब बनाउनु पर्यो होइन। अब
भविष्य खाक बनायो, 9 वर्षसम्म विदेशदेखि नेपालै आएको छैन, कि आउँदै जाँदै गर्छ नि?
त्यही भएर टु आउनु पर्यो। अनि
बा नेपाल आउँदै जाँदै गर्छ कि थाहा छैन।
खै थाहा छैन सर। हजुर। के घरमा त आउँदैन, अब उतै कता कता आयो भने।
अब मिडियामा यस्तो तरिका ठुलो एलसिडीमा मजाले हेर्ने, थाहा भइहाल्छ नि सबै कुरो होइन कि कसो?
हजुर। हजुर।
अब त्यो त ठिकै छ कि त अलिक नराम्रो जस्तो लाग्यो मलाई चाहिँ, किनभने एउटा जो छोरा मान्छे पनि बिहे गरोस् या नगरोस् एकचोटि विदेश गएर कमाउँछु भन्ने हुन्छ, तर एउटा छोरा मान्छेले एउटा छोरी मान्छेले बिहा गर्नु चाहिँ अब पर्ने नै हुन्छ र छोरी मान्छेले पर्नै हुन्छ।
हजुर। हजुर।
तर गरिसकेपछि कि त तपाईँको गल्ती हुनु पर्यो होइन,
हजुर। मेरो गल्ती के छ आएर देखायोस् न, देखाउँदा हुन्छ।
बा मेरो बुढीको गल्ती छ भन्छ कि उसले, प्रमाण त ल्याउनु पर्यो, तर त्यतिकै बोलेर चाहिँ हुँदैन, बोलेको भरमा त्यो चाहिँ हुँदैन, प्रमाण चाहिँ हुनुपर्छ।
हुन्छ भन्छ। हजुर। हजुर। उसको घर हेरेर बसेको छु अहिलेसम्म, उसकै व्यवहारहरू गरेर बसेको छु अहिलेसम्म। अब मेरै गल्ती देखाउँछ भने देखाओस्,
जयकुमार राईसम्म पुगोस्, ताकि मलाई फोन गरेर दाइ लु यस्तो भयो त्यस्तो भयो भनेर भन्दा भयो। उसले त कान्छी बुढी ल्याए पनि अब के गर्नु त भनिरहेछ होला। अब
कान्छी बुढीसँगै आएस् र घर सम्हालेर बसोस्, मेरो बाटो खुला गरिदियोस्। मेरो भन्नु भनेको यति हो।
तपाईँले स्वतन्त्र डिभोर्स दिएर अधिकार दियोस् होइन, अनि फेरि अर्को त ठाउँ पहिला गयो भने त फेरि त्यो सम्पत्ति घुर्ने पनि त छ नि त फेरि कानुन फेरि।
हजुर हजुर। अनि म गएको भए त गइहाल्थेँ नि अहिलेसम्म। अब उसले बाटो खुला गरेपछि त म जेसुकै गरौँ उसलाई मतलब भएन नि त त्यो त, होइन र सर?
हो, तर नि तपाईँको श्रीमानले अब हुन त तपाईँको श्रीमानले हुनु त के यस्तो हो नि त, अब के छ भने यहाँ एउटामा सानो आएन, ठिकै छ, मिलाउनु पर्ने हुन्छ। तपाईँको श्रीमानले जे भए पनि अलिकति बाटो बिरायो जस्तो छ।
हजुर, अलिकति होइन धेरै नै बिराउनु भएको छ नि।
कति मिनटमा छ? कति मिनटमा?
अब उहाँको घर सम्हालेर बस्नु, अब उहाँको ऋण मेरो एक्लो पेट मात्र पाल्नु भने मलाई कति पनि गाह्रो हुँदैन, उहाँ ऋण समेत तिर्नुपर्ने, मैले
ऋण चाहिँ म त किन तिरेको भन्छु
ऋण तिर्नै पर्ने बाध्यता आइलाग्यो त्यसैले।
हो।
हजुर
त्यही त कस्तो अचम्म भएछ यो एकदम अचम्म खालको छ यो चाहिँ। तपाईँको अब के हो कसो हो कि त, तपाईँ यत्रो वर्ष त्यत्तिकै बस्नुभयो, 9-9 वर्ष मान्छे त्यत्तिकै बस्दैनन् पनि।
हजुर।
अब बच्चा बच्ची नभएपछि मान्छेको मन ऊ हुन्छ नि त, खिन्न हुन्छ नि त।